सबै दाजुभाइ दिदीबहिनीलाई जय मसीह। अनि मेरो नाम रामबहादुर मुखिया जोमा। मेरो जन्म थलो चाहिँ ओखलढुङ्गा जिल्ला अनि खिदिदेम्बा गाउँपालिका 1 रगर्ने हो। अनि अहिले हाल चाहिँ म काठमाडौँ माता तीर्थमा बस्छु। अनि म चाहिँ एउटा दृष्टिविहीन व्यक्ति हो, आँखा नदेख्ने मान्छे। अनि म सानो 4 वर्षको उमेरदेखि यता मेरो दृष्टि बिग्रिएर म दृष्टिविहीन भएको हो। अनि अहिले हालसालमा चाहिँ अहिले मेरो चाहिँ मृगौला फेल भएर डायलिसिस गरेर बसिराखेको छु। अनि त्योभन्दा अगाडि चाहिँ मैले दृष्टिविहीनहरूको बिचमा एउटा नेपाल फेलोसिप फर the handicap एउटा संस्थामा काम गरिरहेको थिएँ। अनि अहिले म करार मण्डलीको विश्वासी अथवा एल्डरको रूपमा पनि काम गरिरहेको छु। तै भए तापनि अहिले मेरो स्वास्थ्य चाहिँ दिन ब दिन अलिकति नाजुक भइरहेको छ। अनि गत यो माघको अन्तिम 2075 माघको अन्तिम हप्ताबाट मेरो मृगौलाले पुरै रूपमा काम नगरेर मैले डायलिसिस गरेर बसिराखेको छु। अनि यो अवस्थामा चाहिँ अब धेरै जस्तो केही पनि काम गर्न सकिँदैन रहेछ। अनि मैले चाहिँ समयमा आफ्नो मुढा बनाएर बिक्री गरेर अनि जीवनयापन गर्ने पनि गरिरहेको छु, गरिरहेको थिएँ। तर अहिले मेरो मृगौलाको समस्या भएपछि मेरो दैनिक दिनचर्यामा धेरै समस्याहरू आइरहेको छ। अनि म चाहिँ चाहन्छु सकेसम्म यो मेरो मृगौलालाई ट्रान्सप्लान्ट गरेर अर्को नयाँ मृगौला प्रत्यारोपण गर्नु पायो भने हुन्थ्यो भन्ने एउटा मेरो सानो विचार त हो। तर मेरो विचारले मात्रै यो कुरा पुग्दैन। अनि यसको लागि धेरै स्रोत र साधनहरूको आवश्यकता पर्छ। अनि ममा त्यो औकात छैन मसँग। त्यस कारणले गर्दाखेरि म सबै यो युट्युब च्यानल हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, यहाँहरूले आफ्नो गक्ष अनुसार आफ्नो मुठी खोलेर सहयोग गरिदिनु भयो भने मैले राम्रोसँग यो मृगौला प्रत्यारोपण गरेर जीवन सहजसँग यापन गर्न सक्ने थिएँ कि भन्ने मेरो एउटा आशा हो।
जय मसीह, नमस्ते। मेरो नाम तारा मुखिया हो। म चाहिँ रामबहादुर मुखियाको श्रीमती। अनि हाम्रो चाहिँ समस्या के छ भने मेरो श्रीमानको जुन त्यो मृगौला फेल भएर अहिले डायलिसिस गरिराखेका छौँ। अनि हामी दुईजना मात्रै छौँ। अनि हामीलाई यो बिमारले गर्दाखेरि एकदमै गाह्रो भएको छ। त्यसै कारण म तपाईँहरूमाथि म विश्वास गर्दछु। तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो श्रीमानलाई पनि अलिक सहयोग हुन्छ भनेर तपाईँहरूलाई म अहिले यो अनुरोध गर्दैछु। म केही मुठी खोल्नुहुन्छ कि भनेर। अनि म पनि बिरामी छु, मलाई पनि सन्चो छैन। अनि मेरो श्रीमान पनि अब त्यस्तो मृगौला कमजोरी भएर बिरामी हुनुहुन्छ। अनि यसरी नै तपाईँहरूसँग म आशा राख्दछु, केही मलाई सहयोग, मेरो श्रीमानलाई सहयोग गर्नुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद।
यहाँहरूले मेरो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। जय मसीह।